नमस्कार दर्शकबिन, नक्कली ब्लड क्यान्सर पीडित बिर्खेले सबैलाई पटमूर्ख बनाएर 1 करोड जति पैसा उडाएर फाँडी हानेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक होइन बिर्खेस्टिक भिडियो लिएर आइसकेको छ। यो काण्ड मैले धेरै अगाडि देखेको, तर मैले सोचे रोग जस्तो कुरा हो के फटाइ गर्ला र, तर यो काण्ड एकदमै न्युजमा आएको आइ गरेको हुनाले कोट्याउँदै कोट्याउँदै हेर्दै गएँ म। कोट्याउँदै कोट्याउँदै हेर्दै जाँदा यहाँ त कुरो गम्भीर रहेछ, नाम मात्रै बिर्खे रहेछ, काम त चतुर गरेको रहेछ भनेर म इन्भेस्टिगेसन गर्नतिर लागेँ। इन्भेस्टिगेसन रिपोर्ट यस्तो आयो कि तपाईँहरूको मन कमलो छ भने रुमाल लिएर बस्नुहोला, तपाईँ डुवा डुवा हाँस्नुहुन्छ। बिर्ख बिस्वकर्मा भन्ने एउटा लोक गायक रहेछन्। यी मान्छेले लगभग 200वटा जति गीत गाएका रहेछन्, तर खासै आम्दानी भएको रहेनछ। एक दिन यिनी बिरामी भएछन्, ग्यास्ट्रिक मजाले भएछ अनि डुवा डुवा पाद्दा रहेछन्। ठुल्ठुलो पादेपछि त्यो हावाको बेगले आन्द्रामा घाउ भएछ अनि काठमाडौँमा एउटा हस्पिटलमा गएछन्। डाक्टरले आन्द्रामा सानो घाउ छ भनेपछि उसको दिमागमा एउटा कन्टेन्ट फुरेछ, ओहो क्यान्सर भनेर बिरामीको नाटक गर्यो भने त मजाले पैसा उठाउन सकिन्छ भनेर। अनि ऊ भरतपुर क्यान्सर अस्पताल गएछन्। त्यहाँ दुई चारवटा टेस्ट गरेर 3-4 हजार खर्च भएछ। रिपोर्ट एकदम ठिक छ, ग्यास्ट्रिक मात्रै छ भनेपछि ऊ काठमाडौँको रुममा फर्किए अनि उसले ब्लड क्यान्सरको नाटक गर्न थाले, बिरामी हुन थाले। त्यही क्रममा दुई चारजनालाई फोन गरे, टिम म्यानेजमेन्ट गरे, किनकि बिरामीको नाटक गर्न त सजिलो छैन, स्याहार्ने मान्छे चाहियो, सहयोगी चाहियो, पेम्पर फेरिदिने मान्छे चाहियो, पैसा उठाउनलाई आह्वान गर्ने मान्छे चाहियो, हिसाब किताब गर्ने मान्छे चाहियो। अनि टिम मिलाएर ड्रामा कार्यक्रम सुरु भयो। करिब 1 करोड माथि पैसा उठाएर केटो फाँडी हानिसक्यो। यो काण्डमा फसेको भनेको टीका सानू र सन्चिता साही हो। टीका सानूले त सहयोगको लागि अपिल गरिन्, एक दिन गइन् सक्यो, उनलाई खासै अब्जस लाउने ठाउँ देखिएन। तर सन्चिता साईले 1 वर्षदेखि स्याहारेको, हस्पिटल उपचार सबै जिम्मा लिएको, 20-25वटा इन्टरभ्यूमा पनि सँगै भएको, खुन चाहदेको, पेम्परमा पादेको, मान्छे सुनिएको सबै थाहा भएको। बिचरा मैले सुरुमा देख्दा त नि यिनीको त हालत त बिजोग थियो नि, अझै यिनलाई त उपचार गर्न धेरै रकम लाग्ने रहेछ, 20 लाख त लागिसक्यो, अहिले त पैसा पनि उठ्नै छोड्यो भनेर बोलेको देख्दा अनि अहिले आएर मलाई त केही थाहा छैन बिर्खेले उल्लु बनायो भनेर अभिव्यक्ति दिँदा चाहिँ
नहीं, सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई।
बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए। जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थे, हैन?
खैर यो दिदी निर्दोष निस्क्युन्, तर यो दिदी निर्दोष हुने खासै चान्स देख्दिनँ म, किनकि क्यान्सर भएको मान्छेलाई हस्पिटलमा राखिन्छ, रुममा होइन। अनि किमो चढाउँदा कपाल झर्छ, मान्छे सुनिन्छ, मान्छे सुक्छ, यत्रो समय स्याहार्दा कसरी होइन भनेर पत्ता लाग्दैन हौ। बेला बेला साह्रो पर्दा कसले हस्पिटल लग्यो, को कुरुवा बस्यो, सारा सहयोगीहरूले सहयोग गरेर मैले मेरो बिर्ख भाइलाई यत्तिको पारेँ भने होइन तपाईँले इन्टरभ्यूमा। अनि उपचार नगराई हौसला मात्र दिएर निको पारेको हो, पैसा सङ्कलन गर्ने मात्र दायित्व निभाएको हो। अनि ब्लड क्यान्सर लागेको मान्छे एक्लै हस्पिटल गयो, अनि हस्पिटलमा नबसेर लग्जरी रुममा बसेको मान्छेलाई डाक्टरसँग कुरा नबुझी समन्वय नगरी पैसा कलेक्सन गर्न किन थालेको? रुममा ब्लड छाड्ने छेर्ने हुँदा हस्पिटल किन नलगेको? ए भगवान, मेरो मनमा यस्तो वार्ती प्रश्न उब्जिएको छ यार, यसको उत्तर कसले दिने? जसले सुकै दियोस्, बाल भएन। तर अब हामी 11 महिना अगाडिको अवस्थामा जाउँला। तपाईँको मन कमालो छ भने चाहिँ रुमाल लिएर बस्नु नि, फेरि बेला बेला चाहिँ अब सिगान झर्ने गरी हाँस उठ्छ क्या। पहिले यो सुन्नुहोस्, बिर्खेले मलाई क्यान्सर थिएन भने के को दबाई दियो त डाक्टरले भन्दै उल्टै ठुलो कुरा गर्दैछ। अहिले फरार छ, क्यान्सर भएको प्रमाणको डकुमेन्ट पनि हरायो रे, हावा हावा कुरा गर्दैछ। हुन त अब पहिले पनि हावा कुरा नै गरे हो, अब हामी भावनाका छालहरूमा पुरै तरङ्गित भइहाल्यौँ।
कहाँ हो बिर्ख भाइ?
म यतै रुमतिरै।
के हो खास के हो कुरो? सबैतिर न्युज आएको छ। हस्पिटललाई फोन गर्दा साँच्चै क्यान्सरको ऊ पेसेन्टै होइन ऊ भनिरहेछ। त्यसरी झुट बोल्ने हो त भाइ?
अनि मलाई चाहिँ दबाई सबाई चाहिँ दिनु भयो, दबाई के को लागि दिनुभएको रहेछ?
ब्लडमा समस्याहरू आइरहेको थियो, यहाँ त केही पनि छैन। क्यान्सरमा र क्यान्सरमा हेर्दाखेरि केही पनि भेटिएन।
ऊ भरतपुर क्यान्सर हस्पिटल चाहिँ खासमा फोटो खिच्न गएको रहेछ, क्यान्सरै हो भनेर प्रमाणित गराउनको लागि ए गएको रहेछ है भनेर यसो पत्याउँछन् कि भनेर फोटोको लागि त्यहाँ गएको रहेछ। यहाँ हेर्नुहोस् 11 महिना अगाडिको बिर्खेलाई।
ओके, यति बेला बिर्खजी सँगसँगै सन्जिताजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
एक्टिङ हेर्नु न, एक्टिङ त्यहाँ कस्तो छ एक्टिङ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
आँखा डुलाएको हेर्नु न, फर्स्ट सुटिङ हो नि त तपाईँको साँडे। यो सन्चिता दिदी चाहिँ किन उसले धन्यवाद भन्दा पुरा निहुरी निहुरी हेरेको? ए बिरामी मान्छे बोल्न सक्छ कि सक्दैन भनेर हेरेको होला नि। पहिलो कुरा यो उसले लगाइरहेको सुपर ड्राई ज्याकेट छ नि, यसको मूल्य चाहिँ गुगलमा गएर हेर्नु होला तपाईँहरूले। अब डुप्लिकेट नै हो भने चाहिँ अब म केही भन्न सक्दिनँ। अब किन नेगेटिभ लिनु होइन, अब बिरामी हुनुभन्दा अगाडि धनी हुन सक्छ, कमाउन सक्छ, लाउन सक्छ होइन। अब चित्त त बुझाउनु पर्यो नि, धेरै नहाँस्नु है, उसको पीडा सुनौ।
उस्तै भइरहेछ अहिले अलिकति। म खासै भर्ना भएकै 3 महिना हुन लाग्यो, पहिलाभन्दा अलिकति ठिकै भयो।
कस्तो भर्ना हो? आफ्नै रुममा पनि भर्ना गर्नुपर्छ कि 3 महिना भयो? अब 6 महिनामा त ब्याउँछ कि क्या हो यो मरा त?
त्यो त हामी पनि अब एकदमै सक भयौँ क्या, जसरी हाँसी खुसी होइन, जसरी गीतहरू निकालिराख्नु भएको थियो, पछिल्लो समय एकदमै व्यस्त पनि हुनुहुन्थ्यो हजुर काममै होइन, एक्कासी यसरी ब्लड क्यान्सरको कुरा आउँदाखेरि सबैजना चकित भयौँ हामी यहाँनिर। कसरी थाहा पाउनुभयो हजुरले चाहिँ कि पहिल्यैदेखि केही सिम्टम्सहरू थियो?
अँ यो मान्छे पादेको पादै गर्थ्यो, यहीँसम्म गनाउँथ्यो, अनि अहिले त पुरै नेपालै गनाइसक्यो।
म खासै थला परेको चाहिँ 1.5 वर्ष भइसकेको थियो।
थला परेको मान्छेले गीत म्युजिक भिडियो चाहिँ निकाल्दो रहेछ नि बेला बेला।
पहिला मेरो टाउको नसा चेपेको थियो, नसा चेपेको कारणले गर्दा म लगभग 1 वर्ष जति त त्यही लखनऊ नै लाग्यो टाउको ट्रिटमेन्ट गर्दा। अझ टाउको ट्रिटमेन्ट प्रिपेयर भएको छैन।
यो मान्छेको एक्टिङ चाहिँ मान्नुपर्छ यार। दयाङ राई र विपिन कार्कीलाई त पुरै फ्लप बनाउने रहेछ नि हौ।
त्यो गर्दै थिएँ, पहिला मुखबाट अनि दिसा पिसाबाट ब्लडहरू गइरहेको हुन्थ्यो।
ए भगवान्, कानबाट पनि जान्थ्यो होला।
मलाई के लाग्थ्यो भने टाउको थेरापीहरू गरिरहेको थिएँ, त्यही कारणले पनि गएको हुनसक्छ भन्ने त्यही लाग्यो। त्यही ट्रिटमेन्ट गर्नको लागि नै मलाई धेरै गाह्रो भएको थियो। त्यही त सबैभन्दा आर्थिक अभावले गर्दा नि त्यस्तो कता कता जुटाउँदै के गर्दै त्यस्तै लागिरहेको थियो।
अब नि हँसाउँदा हँसाउँदै रोउँछ क्या बजियाले त, बिचरा कस्तो माया लागेर आयो नि म त। अनि के भयो बाबु त्यस पछाडि?
बिचमा एक्कासी म ढलेँ, ढलेर मलाई गाह्रो भइसक्यो, ढलिसक्यो। फेरि कसले पनि थाहा नपाएपछि हाम्रो एउटा सरिता राज उपाध्याय दिदी हुनुहुन्थ्यो, सरिता राज दिदीले मलाई फोन गर्नुभयो, तिमी धेरै बाहिर नआएको भयो, के कारणले यस्तो भएको बाबु भनेर भन्नुभयो। पछि यस्तो यस्तो भने म रुममा भेट्न आउँछु, रुमको लोकेसन देऊ भन्नुभयो। अनि लोकेसन दिए आएपछि दिदीले स्कुटीमा लगेर पाटन हस्पिटल लगेपछि मेरो चेकअप गराउनु भयो।
अरे शिव, धन्न त्यो दिदी चाहिँ भगवान् भएर आउनु भएछ।
मैले पाटनको डिप्रेसनकै दबाई खाइरहेको थिएँ, त्यहाँ पनि ब्लडकै समस्या देखाएको थियो रिपोर्टमा। अनि त्यहाँबाट त्यहाँ नभइसकेपछि फेरि हामी टिचिङमा गयौँ।
अब नि कति दुःख पाएछ हौ मेरो बाबुले।
टिचिङमा पनि रिपोर्ट देखाउँदाखेरि अरू सबै ठिकै छ, ब्लड एकछिन राम्रो ब्लडकै डक्टरलाई देखाएर हेर्नु अनि के हुन्छ भन्दा पछि हामीलाई तिनीहरूको विश्वास नलागेर चितवन गयौँ।
ए टिचिङको विश्वास नै लागेन। त्यही त अनि ब्लड क्यान्सर निकाल्नु पर्ने पायल्स भनेपछि कहाँ विश्वास लाग्छ त अनि? त्यो पायल्स पनि थिएन होला, पादेको पादै गर्थ्यो, त्यो ग्यास्ट्रिक त होला नि।
चितवन जाँदाखेरि अनि दोस्रो स्टेज देखाएर भर्ना भइहालेँ।
ए नि त लै लै भर्ना गर्दाखेरि पछाडिबाट बाँसको भाटा नै हाल्दैछन् कि क्या हो? त्यही भएर पो खुन आएको होला त, कि मिन्स नै भयो हौ?
त्यो त एकदमै विश्वासै नलाग्न सक्ने, हामी पनि पत्याउन सकिरहेको छैनौँ। जे होस् एउटा रोगलाई लड्दै हुनुहुन्छ होइन,
अँ लड्दै हुनुहुन्छ बिचरा, लडी लडी पैसा कमाइराख्नु भएको छ।
सन्चिता दिदी हुनुहुन्छ यहाँनिर साथमा, एकदमै उहाँले पनि हजुरलाई एकदम सहयोग गर्नुभएको छ होइन, एकदमै अब भाइ नै होइन, अब हजुरको भाइ नै मानेर आफ्नै भाइ जसरी यसरी स्याहार सुसार गरिरहनु भएको
यस्तो बेलामा मुसु मुसु नहाँस्नु न हौ सन्चिता दिदी।
छ। विशेष धन्यवाद सन्चिताजी।
धन्यवाद।
हजुर।
यो सन्चिता दिदीको बेहोरा पनि मेरो जस्तै रहेछ हौ। बिरामीको छेउमा बस्दा हाँसेको हाँसै गर्छु म पनि कि। किन थाहा छ? बिरामी हेर्न आउने मान्छेहरूले स्याउ सुन्तलाहरू ल्याएको हुन्छ नि त, त्यही खान पाइन्छ भनेर क्या खुसीले। अनि दिदी तपाईँको पहिलेदेखि नै चिनजान हो यो भाइसँग?
यिनीसँग त मेरो पहिल्यै चिनजानी थियो। हामी खासै कामहरू चाहिँ गरेको थिएन, दिदीभाइको सम्बन्ध चाहिँ पहिल्यैदेखि थियो। जे होस् म यिनलाई अलिकति अरूभन्दा चाहिँ केयर गरिरहेको थिएँ कि,
होइन, केयर त गर्नुपर्छ नि हौ आफ्नो भाइलाई।
किनभने दिदी दिदी भन्ने अलिकति सम्मान पनि गर्ने, त्यस्तो भए भएर चाहिँ म यिनलाई अलिकति केयर गर्थेँ। पछिल्लो टाइममा यिनी अलिकति बिरामी भएको थिए, अनि
ए अँ ग्यास्ट्रिकले निकै साह्रो पारेछ नि
कति एक महिनापछि हो कि कति यिनले फेरि ठ्याक्कै यिनको पोस्टबाट ब्लड क्यान्सर भनेर आयो कि म त यत्तिकै हाले होला भन्ने भयो, कसैले यसको उनको फेसबुक बनाएर त्यत्तिकै बिरामी अब हाले होला भन्ने भयो।
त्यही त हजुर।
पछि मैले यिनलाई फोन गरेर सोद्धाखेरि के हो भने म्यासेज गरेर के हो भाइ यो भनेको, कि तिमीलाई भएको हो भन्दाखेरि अँ भएको हो भनेको। किन
बिचरा, एक्लो मान्छे के गरोस् त हौ बिचरा।
फेरि अब उठ्नै नसक्ने, खुन छाड्ने, पेम्पर लाउनु पर्ने, अनि त्यस्तो बेलामा त अब आफन्त त सम्झिनै पर्यो नि। सहयोग त जुट्यो है दिदी, धन्न।
अनि मैले सबैजनासँग बिन्ती गरेँ, मैले जतिजनासँग बिन्ती गरेको थिएँ त्यतिजना सबैले सहयोग गरिदिनु भएको छ हामीलाई। धेरैजनाले मिडियाले अब हरेक देशबाट पनि सहयोग गर्नुभयो। त्यसपछि अलिकति मलाई कस्तो आश भयो भने
कस्तो आश भयो दिदी?
ए भाइलाई सन्चो हुन्छ क्या भनेर, अनि उनलाई त्यो सम्झाउँदा सम्झाउँदा अनि अहिले चाहिँ अलिकति पहिलाभन्दा अलिकति सुधार भएको छ।
ए अनि सम्झाएरै सुधार भएछ नि दिदी, हस्पिटल पनि लानै परेन, पैसा उठाउँदा सुधार भइहाल्दो रहेछ। बिर्खेको रोग पनि विचित्रको पो रहेछ त। कस्तो थियो दिदी सुरुवाती दिनमा, कस्तो अवस्था थियो?
म यहाँ आउँदा त मलाई त थाहा थिएन नि त, त्यो अब बेडमै बसिसकेँ, अब उठ्नै सक्दैन भन्ने थाहा थिएन। म त आएपछि यिनी मलाई देख्ने बित्तिकै रोएँ कि
आमै नि कस्तो रुन मन लाग्यो मलाई त, कस्तो दर्दनाक कहानी हौ।
अब कस्तो हुन्छ नि आफ्नो फिल भयो होला। अनि म त उठ्छन् होला भनेको त उठ्न नसक्ने कि थला उठाएर पनि लिएर यहाँबाट पनि तल नजान सक्ने अवस्था थियो कि उसको
हेर अनि त आमै नि धन्न तपाईँ भगवान् भएर यत्रो उपचार गरेर बचाउनु भयो नि। अहिले आएर हेर त एक्लै पैसा लिएर भागेछ बज्या, यसलाई त पापै लाग्छ हौ।
फेस पनि यस्तो थिएन। अनि मलाई कस्तो मनमा भित्र कस्तो कस्तो भयो कि ला यो भाइ त अलिकति लास्टै स्टेपमा गइसकेको रहेछ।
बिचरा तपाईँलाई कस्तो झुकाएछ नि बज्याले, तर पनि कहानी त राम्रै रहेछ। कस्तो रुन पो मन लागिसक्यो मलाई त। अनि त्यसपछि के भएको थियो दिदी?
अनि त्यसपछि मैले अब मैले चाहिँ मेरो कर्तव्य चाहिँ निभाउनुपर्छ, जोसँग जस्तो भए पनि बिन्ती गर्छु, सकेको सहयोग चाहिँ म उठाउँछु भन्ने मेरो मनमा भएर
होइन तपाईँले त सकेको त गरेकै हो, त्यसमा खोट्लाउने ठाउँै छैन नि दिदी।
यिनलाई हौसला दिई सबैजनाले सहयोग गरिदिनु भयो, नर्मली उपचार गर्न सक्यो। त्यति बेलाको अवस्था हेर्ने हो भने त अहिले त भाइ अलिकति हिँड्न सक्छन् नि त।
होइन हौ दिदी, त्यत्रो उपचार गराएँ भन्नुहुन्छ अनि अहिले केही थाहा छैन मलाई झुकायो भन्नुहुन्छ त, कि डाक्टर पनि मिलेर तपाईँलाई झुकायो हौ? तर अब डाक्टरकोमा पुऱ्याएको भए पो थाहा पाउनु त नि।
त्यो अवस्थामा चाहिँ मैले यिनी यति आउँछन् भन्ने जस्तो लागेको थिएन। त्यो जब सुरुवात दिनमा आएको थिएँ नि म, त्यति बेला यिनी उठ्न पनि सक्थेन।
बिचरा धन्न पैसा उठाएपछि उठ्न थाले नि हौ यिनी। क्यान्सर भन्ने बित्तिकै कस्तो हुन्छ हो कि भन्नु त?
एकदमै
मान्छे अलरेडी तर्सिन्छ
हो नि दिदी, अल्सर भन्दा त डर लाग्छ, क्यान्सर भन्दा त सातो गइहाल्छ नि। कस्तो मुटु ढुक ढुक गऱ्यो मेरो त।
के क्यान्सर भन्ने हुन्छ जस्तो त्यो हुन्छ। अनि
ए क्यान्सर होइन क्या दिदी, मलाई त नि यत्रो ल्याग र च्यातेर नि ए क्यान्सर हुन्छ क्या।
ब्लिडिङ त्यस्तै जान्छ, ब्लडहरू हेर्नु अब उसको अब मान्छेको शरीरमा कति हुन्छ रगत होइन,
अमै नि त सबै देख्नु भएको रहेछ दिदीले। प्याट किनेर लगिदिनु थियो नि, अनि खुन बढाउनेहरू पनि खुवाउनु पर्थ्यो क्या। के गर्नुभयो? पुरै शरीरमा त धक्का लाग्यो है।
हुँदैन उसको हरेक दिन हरेक त्यो अब ब्लडहरू गइरहेछ, अलरेडी कमजोर। अनि त्यस्तो हुँदाखेरि मान्छेलाई त्यो धक्का नलाग्ने त कुरा नै छैन नि। एउटा
हो नि हौ दिदी हो। उता हेर्नु न बच्चाले क्या एक्टिङ गर्दैछ यार, सिरियस भएर हाँस पनि नउठ्दो रहेछ हौ गधालाई।
कहिलेकाहीँ कस्तो अचम्म लाग्यो भने कि कोही नहुने भगवान् हुन्छ भन्थे, भगवान्ले पनि किन यो भाइलाई यो सजाय चाहिँ दियो होला भन्ने खालको क्वेसनहरू पनि मनमा हरेक खालको आउन थाल्यो। अब के हुन्छ होला भन्ने मलाई डेली मेरो दिमागमा टेन्सनै त्यही हुन्छ कि।
हो नि तपाईँलाई त टेन्सन भएछ, त्यो बिर्खे भाइलाई झन् कति टेन्सन भयो होला। डुप्लिकेट खुन बनाउनु पर्ने, जबरजस्ती बिरामी हुनुपर्ने, कम्ती गाह्रो काम हो त्यो। क्वेसन त उसको मनमा पनि हरेक खाले आयो होला नि। तर अब एक्टिङ चाहिँ मान्नै पर्छ है, उसको एकदम गुड रहेछ है दिदी। त्यस्तो बिचमा बिचबिचमा हाँस्दैन पनि रहेछ, राम्रो एक्टिङ रहेछ उसको।
अनि दोस्रो कुरा अब सक्नेले त सहयोग गर्नुभयो, अब सहयोग आउँदै आएको छैन अहिले पछिल्लो टाइम। अनि म आत्तिरहेको छु कि।
आतेस लाग्छ नि हौ दिदी। अनि वारवारी पैसा आइरहेको, बिचरा उपचारमा कमी हुन्थ्यो होला, फेरि खर्च पनि उस्तै, डुप्लिकेट खुन किन्नुपर्ने, देखाउनलाई पेम्परहरू किन्नुपर्ने, धन्न हस्पिटल चाहिँ जानु नपर्ने भएर अलिक कम खर्च लाग्यो होला है। मलाई त सोच्दा पनि कस्तो काली लागिसक्यो हौ, तपाईँले कसरी गर्नुभयो त्यत्रो काम?
अनि म यत्तिकै आएर भेट्नुभन्दा भाइ बरु राम्रो मिडियालाई बोलाऊँ, म फेरि एकचोटि राम्रो गरौँ भनेर नि
ए एक लट उठाएर अनि उपचार गरेर पैसा सकेर फेरि एकपल्ट उठाएर चाहिँ राम्रो उपचार गर्न आँट्नु भएको रहेछ नि। त्यही भएर त फस्नु भयो त तपाईँहरू यो काण्डमा।
यिनलाई हौसला दिई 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 म्यासेजमा दिइराखेको छु कि।
हौसला त दिनै पर्यो नि दिदी, उपचार गर्नलाई त रोगै लागेको रहेनछ अनि। अझै सुन्नु न यहाँ।
यो जचाइको क्रममा चाहिँ डक्टरहरूले के भन्नुभएको छ, अब के गर्नुपर्छ भन्नुभएको छ?
दबाई खानुपर्छ, 2 वर्षसम्म दबाई खाइरहनुपर्छ, 6 महिनासम्म अलिकति केही हुन्छ, दबाई चाहिँ 2 वर्षसम्म खाइरहनुपर्छ भन्नुभयो।
कठैभरि लै लै कस्तो कस्तो भोग्नुपर्छ नि मान्छेले। कस्तो रुन मन लागेर मरे हौ म त।
गाह्रो त एकदमै हुन्छ होला है।
अस्ति त मलाई धेरै गाह्रो भएर नि मैले एकपल्ट इन्जेक्सन लगाएर सुत्छु भने त्यस्तो गाह्रो
बिचरा
भयो। मेरो शरीर उठ्न उठाल्न सक्छु, बसाल्न सक्छु,
कठैभरि त्यतिखेर कसले स्याहारेछ हौ बिचरालाई? धन्न सन्चिता दिदी नभएको भए त मर्ने रहेछ नि हौ यो केटो त।
कसैले हाने पनि थाहा हुन्न, चुम्दा पनि थाहा हुन्न,
अहिले दुखेर इन्जेक्सन लाउँछु भन्दैछ, अहिले फेरि हान्ने पनि चिमोट्दा पनि दुख्दैन रे। अलिक मिलाएर ठग्न हौ मुला। अनि एक्लै भएको मान्छेलाई चाहिँ कसले हानो, कसले चिमाटो? यत्रो ठुलो ठुलो ठग्दाखेरि त अलि रिसर्च गरेर ठग्नु नि।
ब्लडको फेरि धारै बग्छ। अब
महिनावारी भएछ नि हौ बाज्यालाई प्याट लाउनु पर्दैन। ए यो त केटा हो, पायल्स भयो नि, कुरा बुझ्नु छैन, हावामा क्यान्सर भनेको छ।
त्यस्तो आफ्नै आफै घिन मानेर उठाउँ भन्छु, पुछौँ भन्छु, हुँदैन।
ए बिचरा अनि आफै पो घिनाउने, अनि कसले पुछ्दियो? न बाउ छ, न आमा छ, न बुढी छ, बिचरा कसै कोही नभएको मान्छेले कति दुःख पायो होला नि। गुमुतमै मरो होला झन्डै बिचरा। त्यस्तो लग्जरी रुममा बसेको रहेछ, झन्डै मरेछ नि बिचरा। कि ए साइड रोलको मान्छेहरूले हो, कसले पुछ्थ्यो? सुटिङमा त अब पुस्नु पर्दैन साँच्ची, सजिलो हुन्छ, अब पुसे जस्तो गर्दा भइगयो।
त्यस्तो गाह्रो भइरहेछ, के गर्ने के नगर्ने भन्ने सोच्ने आउँदैन।
के आउँछ त अनि, पैसा उठाएर पुरै मजा भइरहेको रहेछ।
झन् मैले सोचेर पनि धेरै भइसक्यो कि
अब चाहिँ रुने सिन आयो है गाइज, रुमालहरू ठिक पार्नु त, ठिक पार्नुभयो? लु अब सुरु गरौँ ल।
के गर्ने के नगर्ने जस्तो लाग्छ कि जिन्दगीमा। धेरै थाकिसकेँ म जिन्दगीमा, अझै पनि मेरो टुङ्गो छैन।
ए भगवान, के आइलाग्यो यो बिचरालाई?
पनि सन्चदीको साथ सबै
भगवान्ले किन जन्म दियो जस्तो लाग्छ मलाई।
भगवानले होइन, बाउ आमाले जन्म दिएको हो। यस्ता लङ्गटलाई किन जन्माएछन् नि? लै लै
पछुताउँछु कि म जिन्दगीदेखि।
रुम न हौ सबैजना, म पनि रुँदैछु एकछिन, फेरि आँसु नै आउँदैन, थुक लाउँछु ल।
2-3 वर्षको उमेरदेखि अरूको सहारामा हुर्किँदै यहाँसम्म 13 वर्षको उमेरमा घर छोडेर काठमाडौँमा के गरेर खान्छु, के गर्छु, दुनियाँको अगाडि दुनियाँले मलाई गाउँघरको मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो।
हेर त कस्तो पीडा रहेछ। तपाईँहरू पनि रुनु न, म मात्रै रुनु? दर्शक त हाँसे हाँसे, यो सन्चिता दिदी पनि हाँसिन् त हौ, के भएको हो?
आमा बाउ नभएको छाडा केटीकेटी के गर्ला, कस्तो गर्ला, उनीहरूकै लागि कस्तो गर्ला, उनीहरूकै लागि यस्तो गर्छु भनेर म
लु किन हाँसेको दिदी तपाईँ? एक्टिङ मिलेन भनेर हो कि के हो?
छोडेर आइरहेको थिएँ। काठमाडौँमा पनि कति दुःख पाएँ, कति सङ्घर्ष गर्थेँ, के गर्छु भने
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
आज यस्तो मैमाथि नै कुन जुनीको के पापले म यस्तो भयो भने मलाई पनि थाहा।
ए भगवान, के भयो नि मेरो बाबुलाई?
कतिखेर म सुतेको सुते हुन्छ भने थाहा पाउँदैन कि त्यस्तो हालत भयो।
त्यसो नभन बाबु, सुतेको सुतै भएको भए त ढुक्कै हुन्थ्यो नि, सबै नेपालीलाई ढुक्क हुन्थ्यो, आनन्द हुन्थ्यो। उठेर मोज मस्ती गरेर पैसा उठाएर पो थाहा भयो त। आँसु पनि आउँदैन, के भएको दिदी? तपाईँको भाइलाई सम्झाइदिनु न।
तिमी यस्तो हेर, अब जस्तो तिमी सँगसँगै रोएर पनि मैले हुने केही छैन होइन।
हो नि दिदी, एक्टिङ गर्दा त आँसु नै आउँदैन रहेछ हौ। मेरो पनि आएकै छैन, आफ्नै भाइ भए त अब भित्रैबाट भक्कानो छुटेर आउँथ्यो होला, मेरो पनि आउँदै आउँदैन हौ। यो पड्केको त वार वारी आउँदो रहेछ त। अनि नहाँसिकन सम्झाइदिनु त एकचोटि।
मैले भने त मैले आफ्नो सायद मेरो त्यस्तो अलिकति हाई लेभलको मान्छे भएको भए म अहिले भर्खरै सबै संसारै बिरो गर्थेँ होला जस्तो नै हुन्छ क्या मलाई उसको त्यो अवस्था देखेर।
हो दिदी, मलाई पनि त्यस्तै भएको छ। बाउले धनी पूर्जा दिए त म पनि उपचार गरिदिन्थेँ हौ बरु।
कन्ट्रोल
बरु म गर्भमा मरेको भए यस्तो दुनियाँको देउर मिल्दैन
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
थियो नि त। संसारमा कसैको कोही नभए भने कोही न कोही हुन्थ्यो, हरेक कुरा सेयर गर्न पाएपछि म यस्तो गर्छु, के भयो कस्तो भयो हरेक कुरा हुन्छ।
जित्ने होइन, अब अगाडि बढ्नेतिर लाग्छ भाइ। अब त्यस्तो सोचेर हुँदैन, आफ्नो मनोबल घटाउनु यस्तो बेलामा होइन। हामी पनि अब छौँ यति बेला।
कठैभरि लै लै। तर यो सन्चिता दिदीको चाहिँ कठोर मन हो कि क्या हो, एक कि नआएको बिर्खेले बोल्ने बित्तिकै हाँस्छिन् त। अनि स्क्रिप्ट भन्दा बढी बोलो भनेर हो कि क्या हो बज्याले। अब 9 महिना अगाडिको हेरौँ ल, मुटु चाहिँ दह्रो पार्नु है। क्यान्सर पीडित बिर्खेको बर्थडे मनाएको छ, त्यतिखेर त हामी पुरै भक्कानो चोटेर बिचरा बनेको थियौँ। अहिले बज्या किरियाले त हामीले त उल्लु बनाएको रहेछ नि हौ तपाईँको साँडे।
त मलाई थाहा नि, त्यो कन्ट्रोल नै हुँदैन कि।
रुम लागिहाल्छ। आज त नरुने है।
कहाँ रुनु हौ त्यत्रो पैसा आउँदा पनि।
आज चाहिँ बर्थडेको दिन हो, किनभने आज त जन्मीको दिन हो। जन्मीको दिनमा चाहिँ कहिले पनि आँसु झार्नु हुँदैन।
हुँदैन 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 हुँदै हुँदैन हुँदैन भनेपछि त हुँदै हुँदैन नि।
तिमी त अब तिम्रो खास जन्मेको दिन पनि अर्को रोगलाई पनि हुन्छ नि पछाडि पारेर फेरि नयाँ जन्म लिएको मान्छे हो नि त तिमी त।
हो नि हौ। अनि त्यत्रो ग्यास्ट्रिकलाई जितेर ड्वाइँ ड्वाइँ पारेर निको पारेर नयाँ जन्म लिएको मान्छे पो हो त। यही हिसाबले त मैले त 5-5 मिनटमा नयाँ जीवन लिने रहेछु नि। त्यो बेलामा पनि अन्य कलाकारहरूले बिर्खेको चालढाल देखेर लुवाइखुवाई देखेर शङ्का गरेका रहेछन्। त्यत्रो 3-4 महिना 5-6 महिना कार्य त्यो यसो काण्ड भएपछि डुप्लिकेट बिरामी भएपछि सन्चिता दिदीलाई त थाहा हुनुपर्ने हो, तर यसरी सन्चिता दिदीले बचाउनु भएको रहेछ। अब भगवान् जानुन् के कुरा हो।
पैसा नै सबैभन्दा ठुलो रहेछ जस्तो लाग्छ क्या मलाई। यदि मैले साथ दिएर मसँग पैसा गर्ने सपोर्ट गर्ने मान्छे नभए मैले बिर्खा भाइको यो अवस्था बनाउन सक्दिनँ नि त।
आरोप प्रत्यारोपहरू कतिको सहनु पर्यो बिचमा तपाईँले?
मैले त धेरै सहनु पऱ्यो नि आमामा। हाम्रै कलाकार क्षेत्रबाट पनि हाम्रै चलेका कलाकारहरूले मलाई धम्की समेत दिनुभयो, तैँले बिर्खको कति पैसा खाएको छस् होइन। त्यस्ता आरोप त यति आछन् नि कुरै छोडिदिनु। यत्रो म कति महिना भयो, हामी 6 महिना भयो है भाइ तिमीसँग मैले
त्यत्रो 6-7 महिना स्याहार्दा पनि सोझी दिदी बिचरा साह्रै सोझी हौ, डुप्लिकेट बिरामी पनि पत्ता लगाउन सकिनछिन् हौ। के को रगत देखाएछ, के को जिउ सुन्निएछ, कसरी कपाल झरेको देखाएछ, अचम्म विचित्र भयो त हौ। तर सन्चिता दिदी चाहिँ निर्दोष हो है।
जिन्दगीले कस्तो पाठ सिकायो आज भनिदिनु त बिर्ख भाइ?
अँ भन त भाइ।
जिन्दगीले त्यो पाटो भनेर पनि साध्य होला जस्तो लाग्दैन।
साध्य लाग्दैन रे। अब हुन त अब ठगेको कुरा भनेर कहाँ साध्य हुन्छ त।
जिन्दगीको सबै कुरा पोखेर मात्रै केही हुँदैन, हृदयमा एक हुन्छ। अरू जस्तो बाहिर मुखले एक गरेर भित्र व्यवहारमा त्यो चाहिँ अलिकति ऊ लाग्दैन मलाई।
ए भगवान्, यसले कति गफ हानेको, पस्नै छोडिसक्यो यार मलाई त। यहाँ हेर्नु न, डाक्टरले के भन्नुभएको छ भन्दा यी सन्चिता दिदी खिस्सा हाँस्छिन्।
के छ डाक्टरले के भन्नुभएको छ?
अब डाक्टरलाई देखाएको भए पो भन्नु त, अनि हाँस उठ्दैन त।
डाक्टरप्रति पनि अब अलिकति आशा पलायो। हिजोको दिनमा मलाई जुन 2 हप्तामा उहाँले सम्भावना त अलिकति छैनै भनेर जुन त्यतिखेर म निकाल्नु भयो नि त मलाई,
इस खुत्यो।
त्यो देख्दा अहिलेको देख्दाखेरि अब के हुन्छ कि हराउनुहुन्न है, अब तिमीले हिम्मत गर्नुपर्छ, मान्छे रहेछ तिम्रो साथ सपोर्ट रहेछ, किन कोही छैन केही छैन अब भन्दाखेरि उहाँलाई पनि एउटा चाहिँ त्यो पेमेन्ट जुट्दैन कि
एक्लैले सक्दैन भन्ने भयो होला।
हो नि, एक्लैले त सक्दैन, यहाँ त ठुलो टिम छ नि सन्चिता दिदी, तपाईँलाई पो थाहा नभएको त।
मैले अघि सोधेको थिएँ तपाईँलाई के कति रकम लाग्छ बिर्ख भाइ?
मेरो अहिले समथिङ हाम्रो 20 जति खर्च भयो होला है दिदी। अहिले समथिङ हाम्रो 20 जति खर्च भयो होला है दिदी।
अरे त्यो दिदीलाई केही थाहा छैन त, किन सोधेको? कि थाहा छ हौ?
स्टप 2 वर्ष ट्रिटमेन्ट गर्नुपर्छ, 2 वर्षसम्म दबाई खाँदासम्म अब कति समथिङ 50-60 माथि नै लाग्छ 2 वर्ष भनेको सानो कुरा पनि होइन।
है।
अब 2 वर्षसम्म मैले ट्रिटमेन्ट, फेरि ब्लड क्यान्सरको दबाईहरू कति खानुपर्छ है दिदी?
बिचरा दिदीलाई फसायो हो यसले, यो फटासँग मिल्नु भएकै छैन, केही थाहा छैन बिचरालाई, किन सोधेको बिर्खे यो फटाले?
महिनाको 80-90 हजारको त दबाई जान्छ, आउने जाने दबाई गरेर।
यो क्रियाले ग्यास्ट्रिकको औषधि पनि कति महँगो खाएको हौ, सुनकै ट्याब्लेट खायो कि क्या हो? यहाँ हेर्नु न, सन्चिता दिदीलाई केही थाहा छैन भन्नुहुन्छ, तर भित्री कुरा चाहिँ उहाँलाई थाहा छ अरे। 3500 तिर्दा तिर्दा नपुगेर अझै उठाइरहनु भएको छ अरे।
सहयोगहरू कतिको उठाइराख्नु भएको छ अहिले?
सहयोग त यिनलाई जब मैले सबैजनासँग मेरो फेसबुक मार्फत टिकटक या जताततै भने सहयोग चाहिँ राम्रै आएको हो। तर अब अहिले चाहिँ मैले मेरो थ्रुबाट चिनेको मान्छेहरू जतिबाट सहयोग आउनु आइसक्यो कि अब त्यही मान्छेले रिपिट गर्ने कुरा भएन होइन। सहयोग चाहिँ भाइलाई उठेको, दर्शकहरूले एकदमै माया गर्नुभयो। तर कस्तो हुन्छ भने त्योलाई केही टाइमको लागि सहयोग भयो कि
अँ त जिन्दगीभरि उठ्दा चाहिँ राम्रो हुन्थ्यो।
अब अहिले चाहिँ अलिकति कम भइरहेछ। अब अलिकति टेन्सनको बाटो पनि छ कि आफू कस्तो हुन्छ भने अब मैले यो कामहरू लिइसकेँ, मान्छेले अनेकौँ थरीका कुराहरू गरिरहेको हुन्छन्।
गर्छन्, टेन्सन बनाउँछन् नि हो, बेहोरै हुँदैन हो मान्छेहरूको त नि। तर भित्री कुरा त तपाईँलाई थाहा छ नि त होइन?
तर भित्र कुरा मलाई थाहा छ नि त, यिनलाई कति पैसा कहाँ खर्च भइरहेछ, कसरी भइरहेछ।
त्यतिखेर तपाईँलाई त थाहा थियो नि, अहिले पो थाहा नभएको त भुसुक्कै बिर्सिनु भयो जस्तो छ नि। के गर्नु अब, तपाईँलाई पनि टेन्सन छ नि हौ दिदी।
यथा दर्शकहरूको माया पाएर मैले आज बिर्खलाई अलिकति उहाँहरूको सामी राम्रो बनाउन सकेँ।
अब त बुझ्नुभयो होला नि दर्शकवृन्दहरू, तपाईँहरूले क्लियर हुनुभयो नि, सन्चिता दिदी मिल्नु भएको छैन, उहाँलाई केही थाहा छैन, उहाँको केही दोष छैन, उहाँले त हौसला दिएरै निको पार्नु भएको हो। यो बिर्खेको बर्थडेमा गिफ्ट आयो अरे, अनि दिदीले के भन्छन् सुनौ त?
गिफ्ट चाहिँ आएको हो भाइलाई गिफ्ट अहिलेको जनको गिफ्ट भनेकै यिनलाई सहयोग गर्नु हो कि।
हो रहेछ, उठेको पैसाले आइफोन किने भन्दा लाज हुन्छ, अनि गिफ्ट आएको भन्नु पर्यो नि त। अब कम्प्लेन आएपछि ब्लड क्यान्सर दिदीले यसरी स्पष्टीकरण दिनुभएछ।
भाइले सक्दो म भन्छु, भाइले लाएको, भाइले खाएको, भाइले हिँडेको त्यो टिप्पणी गर्नुभन्दा पनि भाइ कसरी खुसी छ, के कुराले खुसी छ, त्यो कुरा चाहिँ एकदम
हो दिदी हो, अब उपचार गरौँ भने ग्यास्ट्रिक मात्रै छ, अनि आइफोन साइफोनमा त खर्च गर्नै पर्यो नि, बिरामी होइन भनेर त कोर टिमलाई मात्रै थाहा छ अनि होइन कि होइन हो? तर तपाईँलाई त केही थाहा छैन। अब करोडपति झत्तै भएर बस्छ त, मन लागेको किन्छ नि, अब हामीले आरिस गरेर भयो त।
हामीले सकिन्छ भने यति बेला एकदम गरिब भएर देखाउनुपर्छ।
हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
बुझिदिनु होला। कतिपय मान्छेहरूले यो भाइ यसरी लाएर हिँडेको छ, यसरी अरे बिरामीले लाउन पाउँदैन भने, बिरामीले खान पाउँदैन, बिरामीले राम्रो लुगा लाएर हिँड्न पाउँदैन, राम्रो फोन चलाउन पाउँदैन,
पाउँछ दिदी पाउँछ, पाइहाल्छ नि मजाले। अब डुप्लिकेट बिरामीलाई त पुरै रहर हुन्छ, अब ओरिजिनल बिरामीलाई पो आलस्य हुन्छ, केही हुँदैन, आँखा हेर्नु हुँदैन, रहर न सहर मर्ने मान्छेलाई होइन। अब डुप्लिकेटलाई त हुन्छ, पाउँछ पाउँछ, कसलाई गुम्सिन मन लाग्छ र?
राम्रो फोन चलाउन पाउँदैन। त्यो भनेको हाम्रो एउटा एकदम सानो सोच हो कि।
हो दिदी, तिमी ठुलो सोच भएकी रहेछौ, अनि त्यो पैसा उसले एक्टिङ गरेर कमाएको त हो नि होइन, जेसुकै गरोस् नि। अनि त्यो साइड रोलवालाहरूलाई चाहिँ दियो कि दिएन हौ बज्याले? ए साँच्ची कसैलाई पो थाहा थिएन त नि, बिरामी होइन भनेर त उसलाई मात्रै थाहा थियो है। म के भएको होला हौ?
उसले आइफोन बोकेको थियो नि त, कमेन्टमा मैले देखेँ, अनि मैले हाम्रै पनि देखेँ, मैले नै भने हो बोक भनेर।
ठिकै गर्नुभयो, तपाईँको थ्रोमा पैसा उठेको त हो नि होइन, तपाईँलाई नसोधी त कहाँ गर्छ त हौ। अनि बिचरा यहाँ हेर्नु न, ठगेको 6 वर्ष भयो अरे बुढी नभेटेको, 4 वर्षको भयो अरे छोरा चाहिँ।
तपाईँले भन्नुहुन्छ कि श्रीमती कन्ट्याक्टमा छैन, कति वर्ष भयो अरे हजुरहरूको सम्बन्ध नराम्रो भएको?
हामी छुट्टिएकै लगभग 6 वर्ष जति भइसक्यो।
6 जति भइसक्यो। बाबु कत्रो हुनुहुन्छ?
बाबु ती 4 वर्ष पुग्न।
अनि इलु इलु चाहिँ कसले गर्यो भाइ? पल्लो घरको साइलाले हो कि क्या हो? अन्त्यमा बज्याले कला देखाएर खायो भनेर छोडौँ भने भोलि ओरिजिनल क्यान्सर पीडितलाई कसरी सहयोग उठाउने? यस्ता लङ्गटहरूले गर्दा आज असली पीडितहरू मारमा परिरहेका छन्। यस्ता नरपिचासहरूलाई कारवाही गरेर सबै सहयोगीदाताहरूको रकम फिर्ता गराएर असल पीडितहरूलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ। यो हामी असल नागरिकको कर्तव्य हो। यस्ता विकृतिलाई छोड्यो भने भोलि अर्कोले यस्तै गर्नेछ। यो काम बिर्खे एक्लैबाट सम्भव छैन। होमा हो मिलाउने, उसको यस्तो भयो उस्तो भयो भनेर बिलौना गाउने सबैलाई कारवाही हुनुपर्छ। भोलि तपाईँ हामीलाई यस्ता रोग नलाग्ला भन्न सकिँदैन। आज यिनीहरूको यो कमाउ धन्दाले गर्दा सही मान्छेलाई सहयोगी मनले नपत्याएर कतिले अकालमै ज्यान गुमाउनु पर्छ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी ग्यास्ट्रिकको औषधि खाऊ ल सानो, तिमीले त बसिन सक्नु बनायो हौ भनेर लेख्नु होला ल। अरू कुरा त्यस्तै हो गाइज, हामीले एनसिएल काण्ड चाहिँ बिर्सिनु त नेभरी हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।